What is up guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला। फेरि धेरै दिन पछाडि चाहिँ भिडियो बनाउँदैछु। आज चाहिँ म के को बारेमा भिडियो बनाउँदैछु भन्ने हो भने, के को बारेमा बनाउँ होला है, के बोल्नु होला है भइरहेको छ क्या मलाई चाहिँ। तर यार, मैले चाहिँ बनाउनै पर्ने परिस्थिति भयो है, बोल्नै पर्ने भयो, अपडेट गर्नै पर्ने भयो। किनकि लगभग 2 हप्ता बेसी भइसक्यो मैले मेरो यो च्यानलमा भिडियो लगाएको छैन। त्यो भन्दैमा मैले चाहिँ भिडियो बनाउनु छोड्यो भन्ने कुराहरू चाहिँ होइन है, एक दुईजनाले थाहा पनि भयो होला। अनि अर्को कुरो, मैले जति भिडियोजहरू बनाउँछ नि, जतिवटा है जस्तो भिडियोजहरू बनाएँ भने पनि फर्स्टमा म युट्युबमा लगाएर त्यसपछि फेसबुकमा अपलोड गर्ने गर्दछु क्या। र यो पछिल्लो दिनमा केही महिना, एक महिनादेखि चाहिँ मैले भ्लग गर्नु छोडेको छु। खासै भन्नुपर्दाखेरि चाहिँ लाइक सदाको जस्तो बोल्ने होइन, यताउता चाहिँ मैले छोडिराखेको छु अहिले हालैमा चाहिँ। र अर्को कन्टेन्टको भिडियोजहरू बनाउनु सुरुवात गरेको छु मैले, र धेरैजनालाई थाहा पनि छ होला है त, यो च्यानल हो मिस्टर रबिन्सन, मिस्टर रोचन भन्दा पनि हुन्छ। अनि यो भिडियोहरू चाहिँ मैले 2-3 दिन पछाडि अपलोड गरेको पछि, युट्युबमा अपलोड गरेको पछि फेसबुकमा पनि लगाउने गर्दछु है। तर मान्छेहरूले फेसबुकमा चाहिँ के कस्तो भएछ भने टोटली इग्नोर गर्नु थाल्यो क्या मलाई। उनीहरूलाई इन्ट्रेस्टै छैन रहेछ। अनि धेरै मेसेज आउनु थाल्यो फेरि क्या, दाइ भ्लगै गर्नु नि भन्ने खालकोहरू मेसेज टन्न मलाई मेसेज आइदिइरहेको भनेको, खै त दाइ भ्लगै गर्दैन त तपाईँले भन्छ हो कुनैले हो त, दाइ भ्लग भन्ने खालकोहरू मेसेजहरू मात्रै आइरहेको छ मेरो पेजमा चाहिँ है। र सबैलाई म के भन्छु भने चाहिँ यहाँ मैले त्यही केही दिन चाहिँ अब यति गर्मी छ नि, त्यो हिँड्दाखेरि त्यो बोलेर हिँडिरहने त्यो सिचुएसन नै छैन क्या। आफू एउटा छाता छट्ट समातेर कहिले चाहिँ रुमभित्र पुगौँ भन्ने त्यो उयसमा हुन्छु हो। त्यसले गर्दाखेरि बोल्नु नसकेको, भिडियो त्यो भ्लग नगरेको कारण चाहिँ त्यो हो है। र त्यही हो, फेसबुकमा चाहिँ मेरो पेजमा चाहिँ भ्लगको मेरो भिडियोजहरूलाई यति धेरै माया दिएको छ नि, यति धेरै माया दिएको छ हो, मलाई थाहा छ होइन, यति धेरै है भ्लगकोहरू, स्पेसली त्यो पुरानो अस्तिको एक महिना अगाडिको भिडियोजहरू, भ्लग भिडियोजहरू हेर्ने हो भने यस्तो दामी दामी भ्युजहरू आएको छ, कमेन्ट्सहरू आएको छ, सेयरिङदेखि लिएर तपाईँको हुन्छ नि माया, लभ, सपोर्टदेखि लिएर त्यो सजेसनहरू सबै कुरो छ क्या त्यहाँनिर। म पढेर बसेर हुन्छु, मलाई त्यही मेसेजहरूले, त्यही कमेन्टहरूले नै हो क्या मलाई अझै गरौँ गरौँ लाग्ने त्यो इन्करेजमेन्टहरू पाउनेहरू चाहिँ। तर त्यही मैले भनेँ नि, मेरो त्यो अर्को च्यानलको है, त्यहाँ चाहिँ मैले हल्का रियाक्सन भिडियोजहरू के के बनाइरहेको छु हालैमा भनिदिउँ न। अहिलेसम्म कतिवटा 6-7वटा भिडियो अपलोड भइसकेको छ। र त्यो भिडियोमा म काम गरिरहँदाखेरि है चाहिँ अब यताको सिचुएसन यस्तो गर्मी हुनाले चाहिँ यो भिडियोमा चाहिँ मैले भ्लगहरू गर्नु, I mean, यो च्यानलमा चाहिँ मैले भ्लगहरू गर्नु लगाउनु सकेको थिएन। तर जति पनि त्यो मेरो नयाँ च्यानलको भिडियोजहरू चाहिँ मैले फेसबुक पेजमा लगाउँदाखेरि मेरो फलोवर्सहरू, मेरो दाजुभाइहरू, साथीहरू जसले पनि मलाई फलो गर्नुभएको छ है, जसले नै मेरो भिडियोजहरू पहिला हेर्थ्यो होइन, उनीहरू नै कन्फ्युज स्टेजमा आइपुगेछ है। अब चाहिँ ला किन भ्लग गर्नु छोडेको भन्ने खालको सिचुएसनमा पुग्यो होला सायद। त्यसले गर्दाखेरि मेरो अहिलेको त्यो जुन चाहिँ त्यो रियाक्सन भिडियोजहरूको रिच छैन क्या फेसबुकमा। फेसबुकमा इन्गेजमेन्ट पनि छैन, त्यो रिच पनि छैन, केही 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 छैन, पुरै डेड भइसकेको छ फेसबुकको भिडियोजहरू पनि। सो म त्यही भन्छु सबैलाई, आउँछ है भ्लगिङहरू पनि। अब धेरैले मन पराउँदो रहेछ क्या, किनकि मैले मेसेज रिसिभ गर्दाखेरि थाहा पायो है, हाम्रै भुटानबाट दाजुभाइ दिदीबहिनीहरू होइन को मेसेजहरू आएको छ, आयो मलाई धेरै क्या। यो एक हप्ता दुई हप्ताभित्रमा चाहिँ मैले भिडियोज लगाएको छैन नि त भ्लग, त्यो हुनाले चाहिँ। सो त्यसैले गर्दाखेरि आज यसो सानो एउटा अपडेट चाहिँ दिइराखेको है। त्यसले गर्दाखेरि अब दुःखले है, मेहनत छ मेरो यो च्यानलमा होइन, स्ट्रगल्सहरू छ, पैसा कति गएको छ यो भिडियोमा, यो च्यानलको लागि होइन। अब डाइरेक्टली नगरे पनि नि इन्डाइरेक्टली चाहिँ पैसा अब अपलोड गर्दाखेरि डाटाकोहरू यताउता पैसाहरू खर्चहरू धेरै गएको छ। मेरो मेहनतहरू छ यहाँनिर, मेरो अब सबै कुरो छ भनिदिउँ न। त्यो भन्दा भन्दै त्यो माध्यमबाट चाहिँ सबभन्दा मेन इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट चाहिँ मेरो लागि चाहिँ मेरो मेमोरिजहरू, मेरो बितेका दिनको पलहरू, त्यो हुन्छ नि कस्तो कस्तो दिन साथीभाइहरूसँग त्यो बितेका पलहरू, मेमोरिजहरू सबै छ क्या। त्यसैले गर्दाखेरि मैले स्टप गर्नु चाहिँ सकिँदैन है, म नरोक्नु चाहिँ सकिँदैन। बरु मलाई भ्युजको बालै छैन है, मलाई सब्सक्राइबर्सको बालै छैन। मलाई थाहा छ कति ढिलो ग्रो भयो मेरो च्यानल भनेर, कति समयपछि चाहिँ 1K hit गर्यो भनेर, त्यो कुराहरू मलाई सबै थाहा छ। तर पनि म चाहिँ खासै भ्युजको पछि लागेको छुइनँ र म जति भिडियोजहरू बनाउँछु, जति के गर्छु, म मेरो मनभित्रैबाट एउटा मेमोरिजको लागि भनेर नै मैले बनाइराखेको हो है। र त्यही हो, त्यसको साथसाथमै मेरो चाहिँ अब हुन्छ नि भ्याकेसन जाने दिनहरू पनि आउँदैछ, छिट्टै भुटानमा भेट्नेवाला छु है। कतिजनालाई भेटिन्छ, अब को कोलाई भेटिन्छ होइन, गिफ्ट सिफ्टहरू यताउता यहाँनिर अझै यहाँनिर रहिरहेको छ। यहाँ एउटा चाहिँ मैले युज गर्दैछु र अर्को मसँग छ यो वायरलेस स्पिकर हो, माइक हो। त्यो चाहिँ मैले भुटानमा गएर म कसैलाई गिफ्ट अवे गर्दैछु। अपडेट रहनु होला होइन। अब भुटानमा गएको पछि त भ्याकेसनको मुड अन भएको पछि त यस्तो बाबालको भिडियोजहरू आउँछ क्या, यस्तो यस्तो खतरा खतरा भिडियोजहरू आउनेवाला छ है अब भुटान आइपुगेपछि चाहिँ, किनकि कन्टेन्टै कन्टेन्ट छ क्या अब आउने दिनहरूमा। त्यही हो, अहिले हालैमा अहिलेको यो गर्मीको सिचुएसनले गर्दाखेरि मैले होल्ड गरेको मात्रै हो, मैले भिडियोजहरू आउँदा जाँदा यताउता नबनाएको मात्रै हो। र पनि अर्को च्यानलमा गएर इन्जोय गर्नु सक्नुहुन्छ तपाईँले है। नयाँ कन्टेन्टको साथमा मैले नयाँ च्यानल बनाएको छ, त्यसमा गएर है तपाईँहरूले के भनेर अब जस्तो लेख्नुहुन्छ, जे भन्नुहुन्छ, तपाईँहरूलाई मन पऱ्यो भने या जान सक्नुहुन्छ। च्यानलको लिङ्क्सहरू म यहाँ डिस्क्रिप्सनमा राखिराखिदिन्छु है। सो फेसबुकको साथीहरूलाई पनि म त्यही भन्न चाहन्छु, नसम्झिनु होला। मेरो जति साथीभाइहरूले मलाई मेसेज गर्यो, भ्लग गर्नु के गरेको भन्ने खालकोहरूलाई चाहिँ म यही भन्न चाहन्छु, गर्छु है। त्यसको साथसाथमै अब कन्फ्युज नहुनु होला भन्छु म चाहिँ। त्यो मेरो रियाक्सन भिडियोजहरू, अर्को च्यानलको भिडियोजहरू चाहिँ मैले पेजमै लगाउनु हुँदाखेरि चाहिँ मेरो त्यो सबै साथीभाइहरू कन्फ्युज भएको स्टेजमा रहेछ। सबैलाई कन्फ्युज नहुनु भन्छु म है। सो या यस्तो छ दिनहरू होइन। ड्युटी सकाएर आएको, रुममा है बसेर यसो हल्का एउटा सानो अपडेट चाहिँ दिइराखेको। आज भनेको डेट कति हो? आज आमामा, एन्ड अफ the month पो रहेछ त। आज भनेको जुलाई 31 हो। यो भिडियो चाहिँ आज नै अपलोड हुन्छ है, अहिलेको अहिले नै अपडेट हुन्छ, एकदम फ्रेसमा। 31 जुलाईमा नै अपलोड हुन्छ यो भिडियो चाहिँ। सो भोलिदेखि नयाँ महिना सुरुवात हुँदैछ अगस्त, अनि सेप्टेम्बर, अक्टोबर, नोभेम्बर भनेपछि यो दाजु पनि भुटान आउँदैछ। खुसीको खबर हो, म त पुरै खुसी भइरहेको छु यहाँनिर होइन, एकदमै मन खुसी भइरहेछ। सबै कागजहरू यताउता डन भइसकेको छ है यताको मेरो प्रोसेसहरू। त्यसपछि भुटानमा गएको पछि त्यही हो, बालै बाल हुन्छ। र त्यो भन्दै प्लिज होइन, चेक it out है, मेरो नयाँ च्यानललाई चेक गरिदिनु होला। 8-9वटा भिडियो अपलोड अलरेडी भइसकेको छ, त्यही रियाक्सन भिडियोजहरू मात्रै भइरहेको छ अहिले हालैमा चाहिँ, किनकि त्यही हो होइन। तर हुन्छ, अब के के हुन्छ हुन्छ त्यहाँ पनि। र यो च्यानललाई त होइन म जसो गरेर जुनै हालमा नै छोड्नु सक्दैन, किनकि यो भनेको मेरो मेहनत हो, मेरो कथा हो, मेरो दुःख हो, मेरो व्यथा हो, मेरो एभ्रिथिङ हो है। त्यो भन्दै राख्दैछु। Bye bye.